दैनिक मनोरञ्जन समाचारमा स्वागत छ। छक्का पन्जा 3 मा मुख्य नायिकाका रूपमा दीपिका प्रसाई देखा पर्दैछिन्। सर्वाधिक सफल चलचित्र छक्का पन्जाको तेस्रो सिरिजका लागि नायिका फाइनल गरिएको छ। लामो समयको कसरतपछि यसको निर्माण पक्षले चलचित्रका लागि नायिका फाइनल गरेको हो। यसपटक चलचित्रमा मुख्य नायिकाको रूपमा ऐश्वर्य डेब्यू नायिका दीपिका प्रसाई फाइनल भएकी छन्। यो सँगै यस अगाडिको सिरिजकी मुख्य नायिका वर्षा राउत यो क्याम्पबाट बाहिरिएकी छिन्। नायिका प्रियङ्का कार्कीलाई भने यो टिमले यसपटक पनि छाड्न सकेन। यसपटक प्रियङ्का विशेष भूमिकामा देखिने निर्माण पक्षले बताएको छ। चलचित्रका लेखक, निर्माता तथा कलाकार दीपक राज गिरीले भने, यसपटक हामीलाई बोल्ड एन्ड ब्युटी नायिका चाहिएको हो, यसैले पनि दीपिकामा त्यो गुण देखेकाले रोजेका हौँ। दीपकले यसपटक चलचित्रमा नायिका दीपिका प्रसाईसँग रोमान्स गर्नेछन्। दिपाश्री निरौलाले निर्देशन गर्ने यो चलचित्रको छायाङ्कन वैशाख 17 गतेबाट सुरु हुनेछ। चलचित्रमा जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ लगायतका कलाकारको मुख्य भूमिका रहनेछ। चलचित्रलाई पुरुषोत्तम प्रधानले खिच्नेछन्। पोखरा र दमौलीमा चलचित्र खिचिनेछ। यसपटक वैदेशिक रोजगारको कथाबाट पर हटेर समाजकै अन्य कथालाई उठान गरेको निर्माता दीपक राज गिरीले बताए। चलचित्रलाई दशैंको फुलपातीबाट रिलिज गर्ने बताइएको छ। थप अन्य मनोरञ्जन समाचारका लागि यी दैनिक समाचार सुन्दै गर्नुहोला। यी दैनिक समाचार, यो टाइम यो न्युज। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।